2076 चैत्र महिनादेखि नेपालमा जुन कोरोनाको कारणले चाहिँ लकडाउनको समय थियो र तपाईँ हामी सबैजना घरमा आफ्नो काम व्यवहार सबैलाई छोडेर चाहिँ खाली खाली समय बिताएर बसिरहेका थियौँ। त्यो समयमा हामी सबैलाई चिन्तित तुल्याएको भनेको चाहिँ इटहरीमा कुनै पनि किसिमको व्यवस्थित सुविधा सम्पन्न अस्पताल छैन र यदि हामी आफै अथवा हाम्रो परिवारका सदस्य कोही सिकिस्त बिरामी पऱ्यौँ भने हाम्रो अवस्था के होला भन्ने किसिमको ठुलो चिन्ताले सताएको अवस्था थियो। त्यस बेलामा हाम्रो लागि उपाय भनेको एउटा कि त धरानै जानुपर्ने अथवा विराटनगरको अस्पतालसम्म जानुपर्ने अवस्था रहेको थियो। धरानमा जाँदाखेरि कम्ती खर्चमा त उपचार पक्कै हुन्थ्यो, तर त्यहाँ पुगे पछाडि राम्रो उपचार नै पाइने हो कि होइन, बेडको उपलब्धता नै हुने हो कि होइन भन्ने कुराको ठुलो चिन्ता हामी सबैलाई नै थियो। विराटनगरको सवालमा लाग्ने बित्तिकै उपचार गर्नु त छ, तर घर व्यवहारै बेच्नुपर्ने हो कि भन्ने सम्मको त्रास हामी सबैलाई नै हुन्थ्यो। जबकि त्यो बेलामा एक दिनको खर्चको लागि कम्तीमा पनि कसैले पनि 1 लाख रुपियाँ तिर्नुपर्छ भन्ने किसिमको एउटा तपाईँ हामी सबैलाई जानकारी आइरहेको थियो। त्यो अवस्थामा बिरामी उपचार गर्नकै लागि नै हामीले चाहिँ घर व्यवहार बेच्नुपर्ने सम्मको जुन डर थियो, त्यो बेलामा हामीले इटहरीमा सुविधा सम्पन्न अस्पतालको स्थापना गर्न सकियो भने हामी र हाम्रा आफ्ना परिवारलाई स्वास्थ्य उपचार उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबमा यो एउटा अभियानकै रूपमा नै छेडिएको थियो। र त्यस अभियानमा किन पनि अर्को तरिकाले सुरुवात गरियो त भन्दाखेरि इटहरीमा चाहिँ 100देखि लिएर 250 शय्याका सुविधा सम्पन्न अस्पतालहरू चाहिँ स्थापना हुनुपर्छ भनेर इटहरीको स्थानीय तहको निर्वाचनमा, प्रदेश सभाको निर्वाचनमा र प्रतिनिधि सभाको निर्वाचनमा हाम्रा अनि नेकपा एमालेकै प्रतिनिधिहरूले पनि इटहरीमा चाहिँ सुविधा सम्पन्न अस्पताल चाहिँ निर्माण गर्ने भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर व्यवहारमा हेर्दाखेरि कसैबाट पनि त्यो चाहिँ पूर्ण रूपमा हुने र त्यसलाई चाहिँ पुरा गर्ने भन्ने हिसाबमा चाहिँ व्यवहारमा कतै पनि नदेखिए पछाडि यसलाई एउटा अभियानकै रूपमा लैजानुपर्छ, सबैलाई झकझकाउनुपर्छ र इटहरीमा चाहिँ सुविधा सम्पन्न अस्पताल ल्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ अभियानको थालनी गरिएको थियो। त्यसमा युवा, पत्रकार सम्पूर्ण सबैजना अब त्यस बेला फेरि आन्दोलन गरौँ त, झकझकाएर जाउँ त भन्दाखेरिको अवस्था पनि थिएन। लकडाउनको बेलामा बजारमा निस्कन नहुने, भेला गर्न नहुने भने पछाडि कसरी झकझकाउने भन्ने अवस्थामा हामीले फेसबुकलाई सहारा बनाएर इटहरीमा सुविधा सम्पन्न अस्पताल चाहिन्छ भनेर एउटा ह्यासट्याग प्रयोग गरेका थियौँ, जसलाई लिएर धेरै स्ट्याटसहरू आए, धेरै न्युजहरू बने र धेरैले चाहिँ त्यसलाई समाचार सम्प्रेषण गरेर अगाडि बढाए, जसको कारण मलाई लाग्छ इटहरीको सरकार नै झुक्नु परेको थियो र उहाँहरूले धेरै ठाउँमा चाहिँ बोल्दै पनि हिँड्नु परेको थियो इटहरीमा किन चाहिँ सुविधा सम्पन्न सरकारी अस्पताल बन्न सकेन भनेर। त्यसको फलस्वरूप 2076 सालमा केपी ओली सरकारकै पालामा जब 396वटा सरकारी अस्पताल एकैपटक 1500का अस्पतालहरूको चाहिँ शिलान्यास गरिएका थिए, तपाईँ हामीले न्युजमा पढेकै कुरा हो, अधिकांश अस्पताल अहिले पनि शिलान्यासको कामदेखि अगाडि बढ्न सकेका छैनन्। तर इटहरीको सवालमा भन्नुहुन्छ भने कम्तीमा पनि इटहरीमा सुरु गरिएको अस्पतालको आज तेस्रो तल्ला ढलान भएर निर्माण कार्य द्रुत गतिमा बढिरहेछ। त्यसको कारण तपाईँ हाम्रै दबाब पनि एउटा कारण हो भनेर हामीले मान्न सकिन्छ। अब म भावी स्थानीय सरकारका लागि इटहरीमा चाहिँ स्वास्थ्य प्रवर्धनको कार्यक्रम कस्तो हुनुपर्छ भन्ने विषयमा जान चाहन्छु र हामी अब चाहिँ सुविधा सम्पन्न अस्पताल मात्रै निर्माण हुनुपर्छ भन्ने कुराबाट माथि उठेर इटहरी सरकारले, भावी सरकार जुन हामी आशा गरिरहेछौँ हाम्रो नेपाली काङ्ग्रेसबाटै बन्नेछ, त्यसले चाहिँ जसरी हुन्छ इटहरीवासीहरूको उपचार तथा स्वास्थ्य सेवामा कमसे कम खर्च कसरी लाग्छ र कमसे कम खर्चमा चाहिँ उनीहरूले उपचार सेवा कसरी पाउँछन् भन्ने कुरामा ध्यान हुनुपर्छ र इटहरीमा भएका जति पनि कार्यक्रमहरू छन्, विकास निर्माणका कार्यक्रमहरू, त्यसलाई स्वास्थ्यसँग जोडेर हेर्नुपर्छ। त्यसो गर्न सकियो भने इटहरीवासीहरू बिरामी भएर अस्पतालसम्म जानुपर्ने र अस्पतालमा गइसकेपछि महँगो उपचार सेवा शुल्क तिर्नुपर्ने कुराबाट चाहिँ वञ्चित हुनुपर्छ र उहाँहरूलाई चाहिँ त्यो खर्च बरु आफ्ना बालबालिकाको शिक्षा, आवास लगायत अन्य अत्यावश्यक क्षेत्रमा चाहिँ लगाउन सक्नुहुन्छ। यहाँ विश्व स्वास्थ्य सङ्गठनको तपाईँ हामीले प्रतिवेदन हेऱ्यौँ भने 2021मा के देखाएको छ त भन्दाखेरि उपचारमा जुन किसिमको व्यक्तिगत खर्च हुने गरेको छ त्यो झन्डै झन्डै तपाईँलाई कुल स्वास्थ्य खर्चको चाहिँ 60% रहेको छ। त्यो 60%बाट चाहिँ यदि राज्य वास्तवमै सफल रूपमा चाहिँ सञ्चालन भइरहेछ भन्ने कसैले देखाउन चाहन्छ भने त्यसलाई हामीले वास्तवमा 20%मा झार्नुपर्ने हुन्छ। त्यो जुन महँगो हाम्रो उपचार सेवा पद्धति छ त्यसबाट वार्षिक रूपमा 30 लाखजनाले चाहिँ आर्थिक कठिनाइ चाहिँ भोगिरहेका छन् र त्यो सँगसँगै हरेक वर्ष 5 लाखजना गरिबीको रेखामुनि चाहिँ पुगिरहेका छन्। यसले गरिबी निवारण गर्ने जुन नेपाल सरकारको लक्ष्य रहेको छ त्यसलाई धेरै ठुलो घात पुर्याइरहेको छ। त्यसैले इटहरीको आगामी स्वास्थ्य सम्बन्धी नीति तथा योजना बनाउँदाखेरि चाहिँ इटहरीवासीको स्वास्थ्य सेवामा लाग्ने खर्च, व्यक्तिगत जुन खर्च छ त्यसलाई घटाउने र उनीहरूको त्यो खर्चलाई चाहिँ शिक्षा, आवास लगायत अन्य अत्यावश्यक क्षेत्रमा लगानी बढाउन सक्ने गरीको चाहिँ हामीले योजनाहरू चाहिँ ल्याउन सक्नुपर्छ। उपमहानगरपालिकाले स्वास्थ्य क्षेत्रमा जुन लगानी गरिन्छ त्यो चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ गरिएको लगानी भनेर चाहिँ मान्नु हुँदैन। किनभने मान्छे स्वस्थ भयो भने नियमित रूपमा काम गर्न सक्छ, नियमित रूपमा काम गर्न सकेमा आम्दानी गर्छ र आम्दानी गर्न सकेमा नै राज्यलाई कर तिर्ने हो। विश्व स्वास्थ्य सङ्गठनले सन् 1986मा क्यानाडाको ओटामा एउटा बृहत सम्मेलन गरेको थियो र जुन चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य प्रवर्धनका लागि चाहिँ गोष्ठी थियो र त्यसबाट चाहिँ ओटावा चार्टर पारित गरिएको छ। त्यसमा 3 भिन्न रणनीतिहरू र 3वटा प्राथमिक कार्यहरू पहिचान गरिएको छ। यहाँ मैले त्यही पहिचान गरिएका जुन रणनीति र कार्यहरू छन् तिनीहरूलाई चाहिँ इटहरीको सवालमा स्थानीय स्तरमा चाहिँ यसलाई कसरी ढाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ इटहरीको स्तर सवालमा चाहिँ यसलाई स्थानीयकरण गर्ने प्रयास गरेको छु। र इटहरीमा बन्ने योजना भनेका चाहिँ जब मान्छे बिरामी हुन्छ त्यस पछाडिबाट चाहिँ सुरु हुने खालको योजना चाहिँ हुनु हुँदैन। भरसक हामीले मान्छेहरूलाई बिरामी नै हुन नदिने र बिरामी भइहालेमा पनि उनीहरूलाई उपचारमा लाग्ने खर्चलाई कसरी हुन्छ घटाउने तर्फको चाहिँ हाम्रो योजना केन्द्रित हुनुपर्छ। यसरी हेर्दाखेरि रोग लाग्न तथा बिरामी नै हुन नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले खेलकुद, योगा र जगिङ पार्क जस्ता कुराहरूमा चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ। यदि इटहरीवासीहरूलाई चाहिँ खेलकुदमा र योगा गर्न हामीले उत्साहित गर्ने हो भने खेलकुदले गर्ने फाइदा के हो त भन्दाखेरि खेलकुदले मानिसको हाड जोर्नीलाई दह्रो बनाउँछ, मधुमेह तथा उच्च रक्तचाप जस्ता जुन दीर्घ रोगहरू छन् तिनीहरूलाई चाहिँ घटाउन मद्दत पुर्याउँछ। र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नगरमा सञ्चालन भइरहेका खेलकुद कार्यक्रमहरूलाई चाहिँ स्वास्थ्य कार्यक्रमसँग चाहिँ हामीले जोड्नु पर्यो। त्यस्तै गरेर हरेक विद्यालयहरूमा विद्यार्थीहरूलाई सानै उमेरदेखि चाहिँ खेलकुद गर्नु भनेको चाहिँ मनोरञ्जन मात्र नभएर यो चाहिँ उनीहरूको स्वास्थ्य सुरक्षाको कुरा पनि हो भन्ने कुराको चाहिँ जागरुकता हामीले सानै उमेरदेखि चाहिँ बनाउनु पर्ने हुन्छ। हरेक टोलमा खुल्ला जिम स्थापना गर्नुपर्छ, योगा केन्द्र स्थापना गर्ने, विश्व योगा दिवसलाई व्यापक रूपमा प्रचार गर्दै नगरवासीहरूलाई चाहिँ योगा गर्न प्रोत्साहित गर्नुपर्छ। अर्को पानी र सरसफाइको कुरा छ। मान्छे बिरामी हुनको लागि धेरै कारणहरू हुन्छन्, त्यसमध्येको चाहिँ दूषित पानीको प्रयोग पनि हो। यदि दूषित पानीको प्रयोग भने पानीजन्य कारणहरू, पानीजन्य रोगहरू जुन पेट दुख्ने, पखाला लाग्नेहरू जस्ता छन्, ती कुराले गर्दाखेरि चाहिँ हाम्रा परिवारहरू चाहिँ बिरामी हुने हुन्छन्। र त्यसै गरी जथाभावी फोहोर गर्नका कारणले गर्दा लामखुट्टे बढ्ने र त्यसबाट चाहिँ सरुवा रोगहरू फैलिने त्रास हुन्छ। अब म आफै पनि किप इटहरी क्लिन भन्ने एउटा अभियानको सरसफाइको कार्यक्रमको अभियन्ता भएको कारणले गर्दा मैले के पनि देखाएको छु त भन्दाखेरि नगरवासीहरूले गर्ने तपाईँलाई योलाई गलत अभ्यास नै भन्नुपर्छ, आफ्नो शौचालयको दिशा पिसाबलाई चाहिँ सोझै लगेर तपाईँलाई नाला अथवा खोलानामा चाहिँ छोडिदिने। अब यो क्रमलाई चाहिँ अब आउने सरकारले चाहिँ पूर्ण रूपमा निरुत्साहित गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो सहर कुनै न कुनै दिन झाडा पखालाको महामारीमा फस्दैन भनेर भन्न हामीले सक्दैनौँ। अर्को कुरा, इटहरीलाई चाहिँ स्वस्थ खाद्य वस्तु पाउने सहरको रूपमा हामीले विकास गर्नु पर्यो। बिरामी हुनुको अर्को कारण के हो त भन्दाखेरि आहार विहार भनिन्छ, त्यसमध्ये हामीले खानेकुरा आहार पनि हो। र इटहरीमा चाहिँ हामीले स्थानीय सरकारले के गर्न सक्नु पर्यो त भन्दाखेरि इटहरीमा पाइने खाद्य भनेका चाहिँ पौष्टिक र स्वस्थ खानेकुरा पाइन्छन् भन्ने कुराको चाहिँ हामीले प्रमोसन गर्न सक्नु पर्यो। यहाँबाट औद्योगिक रूपमा उत्पादन हुने खानेकुराहरू पनि पौष्टिक हुनु पर्यो, स्वस्थ हुनु पर्यो र यहाँ बिक्री वितरण गर्ने खानेकुराहरू पनि पौष्टिक र तपाईँलाई स्वस्थ हुनु पर्यो। त्यसो गर्न सकियो भने हामीले के गर्न सकिन्छ त भन्दाखेरि युवाहरूलाई यो खाद्य पदार्थ उत्पादन गर्ने कार्यसँग जोडेर आय आर्जनको विकास पनि गर्न सकिने भयो भने इटहरीमा चाहिँ स्वस्थ खाद्य पदार्थ पाइन्छ भनेर बाहिरका मान्छेहरू आएर तपाईँलाई कसैले कोशी ब्यारेकमै खानु परेन भने इटहरीसम्म आएर खान्छन्, हाम्रो व्यापार पनि बढ्छ, दोस्रो हाम्रो स्वास्थ्य पनि जोगिने भयो। अब अर्को कुरा भनेको मान्छे सबल हुने, स्वस्थ हुने भनेको सानैदेखि तपाईँलाई त्यसलाई चाहिँ स्वस्थ रूपमा के हुर्काउन बढाउन सकियो भने हामी स्वस्थ हुने हो। त्यसको लागि चाहिँ इटहरीमा चाहिँ हामीले स्वस्थ बालक सबल नागरिकको अवधारणा लिएर जहाँ जहाँ गरिब परिवारमा जब सानो बच्चा जन्मन्छ त्यहाँ चाहिँ ती बच्चाहरूलाई पौष्टिक आहारको अभाव हुनसक्छ, उनीहरूलाई चाहिँ सानैदेखि हामीले पौष्टिक आहार दिनुपर्छ भन्ने हिसाबमा कार्यक्रम सञ्चालन गर्ने र त्यसको लागि स्वास्थ्य स्वयंसेविका जुन अहिलेदेखि नै परिचालित हुनुहुन्छ उहाँहरूबाट त्यस्ता परिवारहरूको पहिचान गर्ने र यो पोषणयुक्त खानेकुराहरू चाहिँ बालबालिकाहरूलाई सानोदेखि दिने कार्यक्रमको चाहिँ हामीले सुरुवात गर्नुपर्छ। अर्को भनेको ट्राफिक व्यवस्थापन।
नेपालमा तपाईलाई 2019 को मात्रै आँकडा हेर्ने हो भने झन्डै 13,000वटा राजमार्ग र सडक दुर्घटनाका घटनाहरू भएका छन् र जसमा तपाईलाई 2766 जनाले चाहिँ तपाईलाई आफ्नो ज्यान गुमाएका छन् भने 10,731 जना चाहिँ गम्भीर घाइते भएका छन्। त्यो अवस्था हेर्ने हो भने ती जति पनि बिरामी अथवा पीडितहरू भएका छन् तिनीहरूको अधिकांशले चाहिँ के त भन्दाखेरि मस्तिष्क तथा स्पाइनल कर्ड इन्जुरी जस्ता लामो समय या जीवनभर उपचार गर्नुपर्ने बिरामीबाट पीडित भएको पाइएको छ। यदि हामीले सडक दुर्घटनाहरूलाई मात्र रोक्न सक्ने हो भने पनि बिरामीलाई अस्पताल जानबाट रोक्न सकिन्छ र उनीहरूको अनावश्यक खर्चहरूलाई पनि जोगाउन सकिन्छ। त्यसको लागि सडक दुर्घटना हुनुको मुख्य कारण भनेर हामीले थाहा पाएको त के हो त भन्दाखेरि सडकको जीर्ण अवस्था, सवारी साधनहरूको जीर्ण अवस्था र तपाईलाई अत्याधिक गतिमा चाहिँ सवारी साधन चलाउनु। यस कुरामा चाहिँ इटहरी उपमहानगरपालिकाले आगामी दिनमा सडकहरूको स्तरोन्नति गर्ने, सवारी साधनहरूको गतिहरूलाई चाहिँ नियन्त्रण गर्ने गरेर तपाईलाई ट्राफिक व्यवस्थापनको काममा तदारुकता गर्नाले यसरी हुने सडक दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या पनि घटाउन सकिन्छ र घाइतेहरूको सङ्ख्या पनि घटाउन सकिन्छ। र इटहरी भनेको प्रदेश नम्बर 1 कै हब र तपाईलाई 14वटा जिल्ला नै यसैबाट सडकबाटै जोडिएको हुनाले गर्दाखेरि प्रादेशिक ट्रमा हस्पिटल यदि इटहरीमा स्थापना गर्ने हो भने यो इटहरीवासीहरूको लागि मात्र होइन, 14वटै जिल्लावासीहरूको लागि फाइदाजनक पनि हुन्छ। अब अर्को तपाईलाई यो त भयो, मैले अहिलेसम्म रोग लाग्न नदिन अथवा मान्छेलाई चाहिँ हस्पिटल ल्याउनु पर्ने अवस्थासम्म चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने कुरा गरेँ। अब म चाहिँ के कुरा गर्दैछु भन्दाखेरि यदि बिरामी भइहाल्यो भने उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जोगाउने अथवा उनीहरूको चाहिँ यो मैले अघि भने अनुसारले जसरी हुन्छ उपचार स्वास्थ्य सेवा जुन छ त्यसको खर्चलाई चाहिँ घटाउने र त्यही अवस्था त्यही कुरालाई विचार गरेर हामीले हेर्नुपर्ने। अहिले मैले तपाईँलाई यो इटहरीको स्वास्थ्य नीतिलाई पनि हेरेँ र त्यो चाहिँ विशेष गरी केमा फोकस छ त भन्दाखेरि इटहरीमा स्वास्थ्य संस्था दर्ता गर्ने, फार्मेसीहरू दर्ता गर्ने, तिनीहरूको अनुगमन गर्ने र नियमन गर्ने, विशेष गरी यही कुरामा मात्रै फोकस गरेको देखिएको छ। अब यसलाई चाहिँ तपाईँलाई हामीले परिमार्जन गरेर कमसेकम पनि स्वास्थ्य नीति भनेको चाहिँ इटहरीवासीहरूलाई चाहिँ कसरी सर्वसुलभ र तपाईँलाई सहुलियतको स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने हिसाबमा चाहिँ इटहरीको स्वास्थ्य नीति परिमार्जन भएको हुनुपर्छ। हामीले त्यसतर्फ ध्यान दिनु एकदमै जरुरी छ। र अर्को तपाईँलाई हामीले चाहिँ यो जुन 78-79 को चाहिँ हामीले इटहरी उपमहानगरपालिकाको कार्यक्रम तथा बजेटलाई हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा 2% बजेट मात्रै छुट्याएको छ। यो 2% बजेट भनेको तपाईँलाई एकदमै न्यून हो। यदि हामीले समग्र झन्डै 2 लाख इटहरी नगरवासीको स्वास्थ्य कार्यक्रम बनाउने कुरामा 2% बजेट एकदम न्यून छ। यो कुरालाई कम्तीमा पनि आगामी सरकारले 4% सम्म आगामी वर्षमा बढाउने र त्यसदेखि बढाउँदै बढाउँदै लगेर यसबाट चाहिँ इटहरीका स्वास्थ्य संस्थाहरूको क्षमता वृद्धि गर्ने, गरिब पिछडिएका वर्ग, महिला, वृद्ध तथा बालबालिकाहरूको स्वास्थ्य उपचारमा प्रयोग गर्ने गरेको योजना चाहिँ हामीले तयार गर्न सक्नुपर्छ। अर्को मैले अघि नै विशेष जोड दिएको कुरा भनेको इटहरीमा सुविधा सम्पन्न अस्पताल बनाउनु पर्ने भन्ने कुरामा यहाँ कसैको पनि दुईमत छैन, चाहे त्यो नेतागणहरूमा होस्। अब त तपाईँलाई इभन जनतामा पनि हामीलाई इटहरीमा सबैभन्दा पहिले विकास के चाहिन्छ त भनेर कसैले सोध्यो भने त्यो भनेको इटहरीमा सुविधा सम्पन्न सरकारी अस्पताल बनाउने। नेपाल सरकारको मापदण्डमा पनि के चाहिँ रहेछ त भन्दाखेरि कुनै पनि सहर उपमहानगरपालिका हुन्छ भने त्यहाँ 200 शैय्याको अस्पताल अनिवार्य हुनुपर्ने रहेछ, जुन कुरा इटहरीको सवालमा देखिएको छैन। अब हामीले यो अभियानको दौरानमा स्थानीय सरकारहरूसँग जुन किसिमको नेगोसिएसन गऱ्यौँ त्यो बेलामा उहाँहरूबाट पाउने एउटै जवाब के थियो भन्दाखेरि यो हाम्रो पहुँच बाहिरको कुरा हो, यो चाहिँ सङ्घीय सरकारले हेर्ने कुरा हो, प्रादेशिक सरकारले हेर्ने कुरा हो भनेर उहाँहरू पन्छिरहनु भएको थियो। तर यो भनेको नेपाल सरकारको मापदण्डमा परिसकेको कुरा हुनाले गर्दाखेरि आगामी आउने सरकार जुन हाम्रो नेपाली काङ्ग्रेसकै बन्छ त्यसले इटहरीमा कम्तीमा 200 शैय्याको अस्पताल स्थापना गर्नै पर्छ। र अर्को भनेको चाहिँ इटहरी भनेको खालि सहरी क्षेत्र मात्रै होइन, हुनको लागि चाहिँ उपमहानगरपालिका हो, तर यसको आधी भूभाग ग्रामीण छ, आधी भूभाग सहरी छ। भनेपछि इटहरीको स्वास्थ्य सेवा पनि ग्रामीण र सहरी दुवै क्षेत्रलाई चाहिँ ध्यान दिएर र दुवै क्षेत्रका आवश्यकता र त्यहाँका समस्याहरूलाई ध्यान दिएर चाहिँ हामीले निर्धारण गर्नुपर्ने हुन्छ। त्यसका लागि इटहरी ग्रामीण सहरी ग्रामीण स्वास्थ्य योजना र इटहरी सहरी स्वास्थ्य योजना भनेर यसलाई पृथकैकरण गरेर हामीले चाहिँ ग्रामीण र सहरी भूभागका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन सक्छौँ। र अर्को भनेको चाहिँ यहाँ हामीले यो स्वास्थ्य शिविर भन्ने चाहिँ कस्तो बुझिरहेछौँ भन्दाखेरि निजी सङ्घ संस्थाहरूले मात्रै चाहिँ स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्छ भन्ने खालको अवस्था चाहिँ हामीले देखिरहेछौँ। इटहरीमा जब नेपाली काङ्ग्रेस सरकार बन्छ त्यसबेला हामीले गर्ने भनेको के त भन्दाखेरि सरकारी तौरबाट पनि नियमित स्वास्थ्य शिविरहरूको चाहिँ हामीले आयोजना गर्न सक्नुपर्छ। भरसक त्यो साप्ताहिक रूपमा र बेग्ला बेग्लै ठाउँहरूमा चाहिँ विशेषज्ञ डाक्टरहरू ल्याएर विविध रोगहरूको चाहिँ उपचार गर्ने गरी हामीले चाहिँ स्वास्थ्य शिविरहरूको आयोजना गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ स्वास्थ्य बिमा जुन एउटा प्रभावकारी औजारको रूपमा देखिएको छ। बिरामीहरूको चाहिँ आफ्नो व्यक्तिगत खर्च कसरी घटाउने भन्ने एउटा प्रभावकारी औजारको रूपमा देखिएको छ। त्यसलाई त्यो अहिले तपाईँलाई इटहरीको लगभग आधा जनसङ्ख्यासम्म पुगेको एउटा तथ्याङ्क देखिएको छ। त्यसलाई पूर्ण जनसङ्ख्यासम्म पुर्याउने र सबैलाई चाहिँ बिमाको दायराभित्र ल्याएर नेपाल इटहरीका जनसङ्ख्यामा चाहिँ इटहरीका जनताहरूमा चाहिँ स्वास्थ्यका कारणले गर्दाखेरि हुने जुन खर्च छ त्यसलाई घटाउने उपाय हुन सक्छ भन्ने कुरा म यहाँ राख्दै मेरो आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।